अहिले नेपाल लगायत संसारभरि महामारी फैलिरहेको बेलामा यो डाक्टर, नर्सेस र अन्य स्वास्थ्य कर्मीहरूको व्यस्तता कति होला भन्ने कुरा कुनै अचम्मको विषय होइन। तर आफ्नो व्यस्तता बापत पनि तपाईँहरू सबै हाम्रो डिफ्रेन्ट हस्पिटलबाट सबै हाम्रो हेल्थ पर्सनल्सहरू आइदिएकोमा म चाहिँ हृदयदेखि आभार व्यक्त गर्दै सबैलाई स्वागत गर्न चाहन्छु। र साथै आज मैले यो कार्यक्रम सञ्चालिका हुने मौका पाएको नगुमाई म सबैभन्दा पहिला हाम्रो सबै हेल्थ वर्कर्सहरूलाई चाहिँ म एक्नोलेज गर्न चाहन्छु, किनभने I think होइन, when we all had the privilege to stay safe at home, they were the ones were able to go to the work without thinking of themselves and risking their own lives. So I'd like to start today's program by applauding them. So let us all give them big hands first. So हाम्रो दया फाउन्डेसनबाट हाम्रो प्रेसिडेन्ट राजेश प्रधानजी आज वासिङटनमा हुनुभएकोले चाहिँ उहाँ हामीसँग आज हुनु भएन, तर उहाँले आफ्नो एउटा रेकर्डिङ हामीलाई पठाउनु भएको छ र एउटा मेसेज सेयर गर्छौँ हामी अहिले प्रोग्रामको बिचमा। र अहिले हामीसँग दया फाउन्डेसन एक्जिक्युटिभ बोर्ड मेम्बरबाट हाम्रो साफल्य अमात्यज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो केदार भक्त माथेमाज्यू हुनुहुन्छ र त्यसै गरी हाम्रो केशव भक्त माथेमाजी हुनुहुन्छ र त्यसै गरी हाम्रो अन्य दया फाउन्डेसन एक्जिक्युटिभ बोर्डका हाम्रो निभा म्याम, किपा म्याम, हाम्रो मिखा म्याम र हाम्रो एजुकेसन प्रोग्राम अफिसर आयुषा पनि हुनुहुन्छ। र हामीसँग आज अन्य अस्पतालबाट पनि हामीलाई जोइन गर्नुभएको छ, हाम्रो क्षेत्रपाटी हस्पिटलबाट, हाम्रो टेकु हस्पिटलबाट र त्यसै गरी हाम्रो अनिल सर हुनुहुन्छ निक साइमन्सबाट। र अब म प्रोग्रामलाई अगाडि बढाउँदै म अहिले हाम्रो सबैभन्दा पहिला हाम्रो प्रेसिडेन्ट राजेश प्रधानजीको एउटा भिडियो सेयर गर्न चाहनुहुन्छ।
Namaste. Welcome to Indrakala Nursing Excellence Award ceremony. Thank you so much for participating in this ceremony. This past year has been a very difficult and challenging for all of us due to COVID pandemic. This has been especially difficult for our doctors and nurses and health professionals. Therefore, this year, Daya Foundation has decided to recognize and appreciate the contribution of our unsung heroes, our nurses at Kanti Children's Hospital. Daya Foundation and Kanti Hospital has had a long-term relationship and collaboration. We started off by supporting individual patients. Last year, we also provided funds for procuring safety gears. We are now focused on nurse training and providing medicine to the oncology department and also supporting one of the patients which we have been supporting. In future, we will be focusing on continued nurse training and medicine to the oncology department. We look forward to long-term collaboration with Kanti. Thank you so much. Namaste.
आज यो अपर्च्युनिटीलाई म दया फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोभिडको बेलामा हाम्रो फ्रन्टलाइन हेल्थ वर्कर्सहरूले एकदमै धेरै कमिटेड भएर काम गरिरहनु भएको छ र यही कुरालाई यहाँहरूले एउटा रेकग्नाइज गर्ने, एक्नोलेज गर्ने जुन एउटा प्रोग्राम राख्नुभएको छ, we are very happy for that. यसै गरी हामी अगाडिका दिनमा पनि हाम्रो सर्भिसलाई इन्टरप्ट नगरिकन अगाडि बढाउने र सर्भिस डेलिभरीको काममा यहाँहरूको सधैँ सहयोग, सहकार्य, कोअपरेसन रहनेछ भन्ने आशा गर्छु। Thank you.
धन्यवाद बिन्जुजी। यो कार्यक्रमलाई अध्यक्षता गर्नुभएको राजेश सर तथा दया फाउन्डेसनसँग आबद्ध सम्पूर्ण सरहरू, म्याडमहरू, यहाँ उपस्थित जुममा उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई कान्ति बाल अस्पतालको तर्फबाट हार्दिक नमस्कार र पुनः धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। दया फाउन्डेसनले हाम्रो अङ्कोलोजी वार्डमा विभिन्न प्रकारका रचनात्मक सहयोगहरू गरेर यो अङ्कोलोजीमा काम गरिराख्नु भएको चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, स्पेसली नर्सिङ स्टाफहरू र त्यो वार्डका बिरामीहरूलाई फाइदा हुने, उहाँहरूको उपचारमा सहज हुने विभिन्न कामहरू गरिराख्नु भएको र यो कोभिड महामारीको क्रममा पनि उहाँहरूले चाहिँ पिपी लगायत हामीलाई सहयोग पनि गर्नुभएको हामीलाई थाहा नै छ। र यही बिचमा यो महामारीको लाई जुझ्ने क्रममा हाम्रोमा सञ्चालित कोभिड डेडिकेटेड जुन कोभिड पोजिटिभ अथवा शङ्कास्पद बिरामी राख्ने वार्डमा चाहिँ काम गरिरहेको स्वास्थ्यकर्मीहरूको मनोबल उच्च हुने, जुन चाहिँ हाम्रो लागि चुनौतीपूर्ण थियो सुरु सुरुमा। अहिले त केही परिस्थिति नर्मलाइज हुँदै पनि गएको छ, तर सुरुमा हामीलाई त्यो वार्डमा जान, ड्युटी गर्न धेरै चुनौतीपूर्ण थियो। त्यो उहाँहरूको योगदान, त्यो करेज, त्यो डेडिकेसन भनौँ न, यो चाहिँ तपाईँको यो स्वास्थ्यकर्मीको एउटा धर्म पनि हो। कति वर्षमा यस्ता महामारीहरू आउँछन्, यो बेलामा योगदान गर्न मिल्ने, सेवा गर्न मिल्ने यो अवसरलाई चाहिँ र सही सदुपयोग गर्नुहुने टिमलाई चाहिँ सम्झिदिनु भएकोमा र कान्ति बाल अस्पतालसँग यसरी निरन्तर सेवा र सहकार्यमा रहनु भएकोमा दया फाउन्डेसन र यहाँहरू सबैलाई, यसका विशेष गरी कन्ट्रिब्युटरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी अस्पताल परिवारको तर्फबाट।
दया फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत गर्दैछु।
र आज।
र हाम्रो यो ट्रेनिङ सम्बन्धीको कुरा गर्दाखेरि अहिले बिन्जुले भन्नुभएको जस्तै हामीले चाहिँ के विचार भयो भने अहिले हट हेल्थ केयर वर्कर्स होइन, अनि सबैजना who are out there in the community, यो कोभिड पेसेन्ट्सहरूसँग काम गरिराख्नु भएको उहाँहरूलाई चाहिँ हामीले कस्तो खालको ट्रेनिङ दियो भने चाहिँ हुन्छ भनेर। अब टेक्निकल ट्रेनिङ त हामीले सकेको जति फर पास्ट फ्यु इयर्स गरिरहेछौँ। यो कोभिडको टाइममा चाहिँ हामीले होलिस्टिक वेलबिङ भनेर यो आर्ट अफ लिभिङ अन्तर्गत stress management, how to manage your stress even during this time भनेर in the past 4 month, 4 महिनाभित्रमा we were able to reach out to 700 जना doctors, nurses, medical team, techniciansहरू from all over Nepal, so many different hospitals and clinicsहरूबाट आबद्ध हुनुभएको छ र यहाँ कान्ति हस्पिटलबाट पनि। अनि आउने दिनहरूमा पनि हामीलाई हाम्रो अपेक्षा छ कि we can invite medical teams to this kind of training program so that you can be अलिकति भए पनि stress free, so you can go back to your work and be dedicated and be not only stress free तर इम्युनिटी चाहिँ कसरी बिल्ड गर्ने भन्ने चाहिँ त्यो खालको ट्रेनिङ र टेक्निक्सहरू हामीले सिकाउँछौँ। र हामीलाई खुसी लागेको छ, we've received many many positive feedback from the medical team, especially from teaching hospital and Kanti hospital, Bir हस्पिटलबाट पनि। सो यति भनेर I would like to take the opportunity also to talk about Indrakala Mathema. आज उहाँको बारेमा र उहाँको कारणले गर्दाखेरि हामीले यो अवार्ड सेरेमनी मनाउँदैछौँ। So she was an inspiration to the medical team, होइन? She was the first matron of Bir Hospital, अनि she has impacted many lives during her lifetime, but just by being who she is and by dedicating her life to this nursing practice.
सहभागी हुन आउनुभएकाहरू सबैलाई दया फाउन्डेसन परिवारबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यस फाउन्डेसनका स्थापना 2009 सालमा हुन गएको हो। स्वर्गीय दयाराम भक्त माथेमा हाम्रा पूजनीय बुवाज्यूको भिजनलाई हाम्रा पूजनीय आमा स्वर्गीय कृष्ण प्यारी माथेमाको माया र प्रोत्साहन र निरन्तर मार्गदर्शन दिँदै आउनुभएका हाम्रा दाई, आदरणीय दाई डाक्टर साफल्य मात्य, दाई केदार भक्त माथेमा, दाई केशव भक्त माथेमा, भिनाजु राजेश प्रधान, उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। दया फाउन्डेसनको मुख्य मिसन, काम र प्रयास शिक्षा र स्वास्थ्यको क्षेत्रमा टेवा पुर्याई सार्वजनिक विद्यालय र अस्पतालमा सुधार ल्याउनु, साथै सांस्कृतिक सम्पदामा संरक्षण गर्नु पनि हो। र यस्तै स्वास्थ्यको क्षेत्रमा सार्वजनिक विद्यालय र गभर्मेन्ट स्कुल्समा हेल्थ क्याम्पहरू, समुदाय कम्युनिटीमा प्रिभेन्टिभ हेल्थ प्रोग्रामहरू क्षेत्रप्रान्तिक क्लिनिकसित गर्दै आएका छौँ। सार्वजनिक अस्पताल नर्सिङ ट्रेनिङ र नर्सिङ एक्सलेन्स अवार्ड हामीले अगाडि लाँदैछौँ। साथै युवाहरूका लागि मानसिक मेन्टल वेलनेस प्रोग्राम जोड्न आएको छ, अहिले दिदीले भनेको जस्तै। स्वास्थ्यको क्षेत्रमा नर्सिङ एक्सलेन्स अवार्ड साथ सबै नर्सिङ फ्रेटर्निटीलाई सम्मान गर्दै आएको आज पाँचौं वर्ष भइसक्यो। कोभिड महामारीको दौरानमा यस सम्मानको महत्त्वपूर्ण भूमिका देखिन्छ। कान्ति बाल अस्पतालका COVID unit nursing team in-charge Kalpana श्रेष्ठज्यू, मेट्रन कविता पाण्डेज्यू सबैलाई उहाँहरूको निरन्तर योगदान र प्रशंसनीय काम गर्दै आउनु भएकोमा दया फाउन्डेसनबाट आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सम्मान गर्दा आज हाम्रा पूजनीय आमा वीर अस्पतालका पहिलो मेट्रन स्वर्गीय इन्द्रकला माथेमाको सपना पुरा गर्दै आएको जस्तो लाग्छ। 1956-57 देखि वीर अस्पतालमा नर्सिङका काम गर्दै सुरु गर्नुभएको थियो। 19मा युनिभर्सिटी अफ मिनेसोटाबाट अस्पताल एडमिनिस्ट्रेसनका क्वालिफिकेसन लिई 1960देखि 1964सम्म वीर अस्पतालको मेट्रन हुनुभएको थियो। सेवा नै धर्म हो र सेवामा नै दिव्य आनन्द पाउँछौँ भन्ने उहाँको धारणा थियो। नर्सेसहरूलाई सम्मान र साथै प्रोत्साहित गर्न आवश्यक भएको विश्वासले दया फाउन्डेसनले नर्सिङ एक्सलेन्स अवार्ड कार्यक्रम आयोजना गर्दै आएको हो। आज कान्ति बाल अस्पतालका डाइरेक्टर डाक्टर कृष्ण पौडेल प्रसाद पौडेलज्यू सँगै सबै इन्सपायरिङ पिडियाट्रिक अङ्कोलोजीका डाक्टर सुधीर सापकोटा, डाक्टर कैलाश, डाक्टर विष्णु साथै अरू अस्पतालका पनि मेट्रन नर्सेसहरू इन्चार्ज जोड्न आएको मन भर्दै आएको छ र सबै नर्सिङ फ्रेटर्निटी र डाक्टर्सहरूप्रति हामी धेरै नै कृतज्ञ भएका छौँ। नर्सिङ टिम र नर्सिङ इन्चार्ज कल्पनाज्यूको प्रयासलाई कदर गर्दै यो सम्मान प्रस्तुत गर्न चाहन्छौँ।
भनेर। सो आज हामीसँग चाहिँ हाम्रो इन्चार्ज कान्तिको इन्चार्ज, कोभिड इन्चार्ज कल्पना श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ म केही एक्सपिरियन्सहरू यो कोभिडमा हुँदै आएको उहाँको केही एक्सपिरियन्सहरू सेयर गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
दया फाउन्डेसनले जुन हाम्रो नर्सहरूलाई चाहिँ एप्रिसिएट गर्ने यो प्रोग्राम राख्नुभएको छ, त्यसको लागि चाहिँ म एकदम सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। कोभिड त अब कोभिडलाई सम्झिने हो भने त सुरुको चरणमा त एकदम डरलाग्दो हो होइन। अब चाहिँ ग्लोबलाइज भएको कारणले भन्नु पऱ्यो, अब चाहिँ माइनर जस्तो लागेको मात्र हो, अब डिजिज त छँदैछ। अब तपाईँहरूको सहयोगले अथवा हस्पिटलको सम्पूर्ण टिमको हेल्पले चाहिँ अब हामीले आफूलाई चाहिने रूपमा अब ट्रेनिङहरू भयो होइन, त्यसको लागि जुन प्रिकसन लिने गाउन, ग्लोभिङ, पिपीहरू भन्ने सबै सामग्रीहरू चाहिँ इजिली एभाइलेबल भएको र हाम्रो टिम पनि एकदम कोअपरेटिभ भएको, पुरा हस्पिटल नै टिम कोअपरेटिभ भएको कारणले चाहिँ हामीलाई चाहिँ सजिलो हुँदै गएको छ। अब गाह्रो भन्ने त आफ्नो ठाउँमा छँदैछ होइन।
उहाँले भने जस्तै हामीले पनि प्रिकसन्सहरू अब लिनै पर्यो होइन। अब हेर्दाखेरि हामी घरभित्रै छौँ र केही भए छैनौँ जस्तो लाग्छौँ, तर अस्पतालमा हेर्न गयो भने अवस्था एकदम नराम्रो छ। सो हामी सबैले प्रिकसन लिनै पर्छ र प्रोग्रामलाई अगाडि बढाउँदै म अहिले चाहिँ हाम्रो यो चेक र सर्टिफिकेट ह्यान्डओभर चाहिँ यो हाम्रो भर्चुअली गर्न चाहन्छु। सो यो चाहिँ हाम्रो सर्टिफिकेट हो, हामीले यो हाम्रो नर्सिङ युनिटलाई ह्यान्डओभर गर्दैछौँ अहिले। सो म एकचोटि यो सर्टिफिकेट रिड गर्न चाहन्छु। Daya Foundation Nursing Excellence Award in memory of late matron Indrakala Mathema. So awarded to Sister Kalpana Shrestha and the nursing team for your dedicated services during COVID-19 at Kanti Children Hospital, December 18, 2020. So यो चाहिँ हाम्रो प्रेसिडेन्ट, दया फाउन्डेसन प्रेसिडेन्ट राजेश प्रधानजीको सिग्नेचर र हाम्रो कान्तिको डिरेक्टर डाक्टर कृष्ण प्रसाद पौडेलको सिग्नेचर रहेको छ। सो अब यो चाहिँ म भर्चुअल चेक ह्यान्डओभर हाम्रो मेट्रोन हाम्रो इन्चार्जको नाममा उहाँले चाहिँ यो आफ्नो डिपार्टमेन्ट अपग्रेडको लागि युज गर्नुहुन्छ। यो चाहिँ rupees 50,000 awarded to nursing unit of COVID, sorry, COVID nursing unit of Kanti Children Hospital. So जसरी सबैले थाहा भएकै कुरा हो, अहिले पेडियाट्रिक क्यान्सर चाहिँ is in increasing trend होइन। त्यो like the number of children चाहिँ क्यान्सर हुने चाहिँ इन्क्रिज भइरहेको ट्रेन्डमा छ र यही कुरालाई मध्यनजर राख्दै चाहिँ दया फाउन्डेसनले चाहिँ केही वर्ष अगाडिदेखि नै क्यान्सर चिल्ड्रेनहरूलाई मेडिसिनबाट सपोर्ट गर्दै आएका छौँ र आज चाहिँ हामी अझ हामीले मोर के अरे पेसेन्ट क्यान्सर सरी क्यान्सर पेसेन्टहरूलाई, चाइल्ड क्यान्सर पेसेन्टहरूलाई सपोर्ट गर्न चाहिँ आज हामीले केही अमाउन्ट चाहिँ हामीले ट्याकलाई, ट्याक I mean यो टुगेदर अगेन्स्ट चाइल्डहुड क्यान्सर जुन कान्तिकै डक्टरहरूको सानो एनजिओ छ त्यहाँ डोनेट गर्ने पनि अनाउन्स गर्न चाहन्छु। र यो अनाउन्समेन्टको लागि चाहिँ म हाम्रो किपा म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु।
हामीले अघि भनेको जस्तै हाम्रो पहिला काम कान्ति हस्पिटलको पिडियाट्रिक अङ्कोबाट सुरु भएको हो। अनि पहिला हामीले इन्डिभिजुअल्सहरूलाई सपोर्ट गर्थ्यौँ, तर अहिले चाहिँ हामीले डाक्टर साहबहरूको रिक्वेस्ट र उहाँहरूले भन्नुभएको जस्तै हामीले ग्रुपमा धेरै बच्चाहरूलाई फन्ड्सहरू नपुगेर गाह्रो हुन्थ्यो। यो चाहिँ लामो ट्रिटमेन्ट हुने भएकोले हामीले यो फन्ड्स दिन लागेको। डाक्टर सुधीरलाई यो फन्ड्सहरू लिनुभएकोमा धेरै धन्यवाद। उहाँहरूले औषधिहरू पुर्याइदिनु भएकोमा धेरै धन्यवाद बच्चाहरूको लागि। र हामीले उहाँहरूको रिक्वेस्टमा we had also put one data collection person Ranjan. अनि त्यो डेटा कलेक्सन पर्सन राखेपछि उहाँहरूको डेटा कलेक्सन भएपछि उहाँहरूले इन्टरनेसनल लेभलमा first time in the history of Kanti they were able to put forth the data to the international community. Similarly, हामीले उहाँहरूलाई ट्रेनिङ दिएको पनि basic training in pediatric oncology last year, त्यो पनि उहाँहरूको हिस्टोरिकली फर्स्ट टाइम कान्तिमा भएको भनेर उहाँहरूले धन्यवाद हामीलाई दिनुभएको थियो। र यो मेडिसिनको लागि हामीले पैसा दिएको डाक्टर साहबले एक्सेप्ट गर्नुदियो भनेदेखि हामी धेरै नै खुसी हुनेछौँ।
सो यो चाहिँ टुगेदर अगेन्स्ट चाइल्डहुडको क्यान्सरको नाममा हामीले 1 लाखको चेक लेखेछौँ। यो चाहिँ हामीले यो पेडियाट्रिक क्यान्सर चिल्ड्रेनहरूको मेडिसिनल सपोर्टको लागि हामीले उहाँहरूको थ्रु च्यानलाइज गर्नको लागि हो।
हेलो, धन्यवाद सबैलाई। आज मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा म हृदयदेखि नै यो दया फाउन्डेसनप्रति आभारी छु र मलाई धेरै नै खुसी लागेको छ। यो सानो हेर्दाखेरि सानो लाग्छ, तर तपाईँहरूले जुन इनिसिएटिभ चाइल्ड क्यान्सरको लागि लिनुभएको छ र नर्सिङ ट्रेनिङ, त्यो एकदम अत्यन्त त्यही बेलामा तपाईँहरूले हाम्रो नर्सिङ बहिनीहरूको मनोबल बढाउनु भएको छ। हाम्रो त्यहाँको डाक्टरहरूलाई पनि टाइम टाइममा तपाईँले सहयोग गरिराख्नु भएको छ। यसले गर्दा जुन अति नै नेग्लेक्टेड पार्ट गभर्मेन्टबाट र अरूहरूबाट मलाई भन्नु पर्दाखेरि पहिलेको म भुक्तभोगी छु, त्यसैले यो नेग्लेक्टेड पार्ट नै म पहिले भन्थेँ, तर अब चाहिँ गभर्मेन्टले पनि सहयोग गरिरहेछ। त्यसमा तपाईँहरूको सहयोगले गर्दाखेरि हाम्रो नर्सिङ दिदीबहिनीहरू यति उत्साहित भएछ। हाम्रो दुईजना ट्रेनिङ लिएर आयो, अरू अरूको पनि मनोबल बढ्दैछ र हामी अरू चिज पनि सहयोग तपाईँले जस्तै डाटा म्यानेजरको कुरा गरिदिनु भयो, डाटाले हामीलाई धेरै नै फाइदा भएको छ। अझ म भन्छु कसैलाई म राम्रो खाना बनाउँछु भनेर कसैले विश्वास गर्दैन। त्यो खाना बनाएको रेकर्डिङ गरेर सबै मेथोडोलोजिकली कसैलाई प्रेजेन्ट गरिदियो भने, रेकर्डेड भयो भने सबैले उसलाई thank you दिन्छ, सबैले उसलाई धन्यवाद। त्यो काम तपाईँले हामीलाई डाटा म्यानेजर दिएर गर्नलाई धेरै नै सहयोग गरिदिनु भएछ। त्यसको लागि म दया फाउन्डेसनप्रति धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
उहाँले भने जस्तै जति फिजिकल हेल्थ इम्पोर्टेन्ट छ, मेन्टल हेल्थ पनि त्यतिकै इम्पोर्टेन्ट छ भनेर हामीलाई यो कोभिडले सिकाएको छ।
र।
र अहिले हामी प्रोग्रामको अन्त्यमा आइसकेका छौँ र अहिले म धन्यवाद ज्ञापन गर्नलाई चाहिँ हाम्रो दया फाउन्डेसनको एक्जिक्युटिभ बोर्ड मेम्बर तथा हाम्रो भाइस प्रेसिडेन्ट मिखा माथेमाज्यू र उहाँ अहिले हाम्रो एजुकेसन रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, उहाँलाई केही शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
हाम्रो माननीय कान्ति हस्पिटलका डाइरेक्टरज्यू, टिएसिसीका डाइरेक्टरज्यू, हाम्रो डाक्टर साहब सुधीरज्यू, डाक्टर पौडेलज्यू, डाक्टर अनिलज्यू, डाक्टर कैलाशज्यू, डाक्टर गुन्जनज्यू, डाक्टर सबैजना डाक्टरहरू र हाम्रो स्पेसली नर्सिङ स्टाफको सिस्टर कल्पनाज्यू र कविताज्यू एन्ड नर्सिङ टिम सबैजनालाई दया फाउन्डेसनको यस्तो स्पेसल इभेन्ट हाम्रो दया फाउन्डेसन नर्सिङ एक्सलेन्स अवार्डमा आइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। म अब चाहिँ नि के भन्न चाहन्छु भन्यो भने यो नर्सिङ एक्सलेन्स भनेको एकदम महत्त्वपूर्ण छ भनेर नि केही शब्द बोल्न चाहन्छु। मेरो छोरा पनि डाक्टर हो, ऊ चाहिँ नि जोन्स हपकिन्समा एनेस्थेसियोलोजिस्ट भएर यो कोभिड पेसेन्ट्सको टाइममा उसले भेन्टिलेटरहरू राख्नु परेकोमा आमाको एउटा तर्फबाट त्यो कोभिडको टाइममा डाक्टरहरूलाई कति गाह्रो रहेछ, उनीहरूको लाइफ कति रिस्क रहेछ भनेर आमाको तर्फबाट म बोल्दैछु। अब तपाईँहरू चाहिँ नि यस्तै डाक्टर साहबहरू सबैजना कान्तिको अनि नर्सिङ स्टाफहरू आफ्नो फ्यामिलीलाई छोडेर तपाईँहरूले यो निस्वार्थ भावले सबैजना बच्चाहरूको सेवा गरिराखेकोमा दया फाउन्डेसनको तर्फबाट हामी हृदयबाट नै धेरै नै आभारी छौँ र धन्यवाद पनि दिन चाहन्छु। सो त्यस्तै किसिमले अरू चाहिँ नि हाम्रो राजेश भिनाजु प्रेसिडेन्ट यसरी सपोर्ट गरेर आइराखेकोमा हामीले केही न केही नेपालमा एउटा स्पेसल हस्पिटल कान्ति जस्तैमा मात्रै होइन, अरू अरू ठाउँमा पनि हामीले केही मद्दत गरिराखेका नै छौँ। तर तपाईँहरू कान्ति हस्पिटलले चाहिँ हामीलाई दया फाउन्डेसनलाई यसरी मान्यता दिएर हाम्रोसँग सम्बन्ध भएर काम गरिदिनु भएकोमा धेरै नै आभारी छु। डाक्टर कैलाशले भन्नुभएको जस्तै हाम्रो चाहिँ नि दया फाउन्डेसनको एउटा के लक्ष्य छ भन्यो भने मार्जिनलाइज्ड, हाम्रो यो सबैभन्दा गरिब, आर्थिक अवस्था एकदमै गाह्रो भएको आमा बाउलाई बच्चाहरूको यो मेडिकल ट्रिटमेन्ट स्पेसली अङ्कोलोजीमा धेरै टाइम लागेको हुनाले दया फाउन्डेसनले मेडिसिन दिएको, यसमा नर्सिङ एक्सिलेन्समा उहाँहरूको सबैजनाको कति कमिटमेन्ट डेडिकेसनमा हामी चाहिँ नि धेरै नै धन्यवाद छौँ। अब त्यस्तै भन्दैमा अन्तिममा चाहिँ नि म के भन्न चाहन्छु भने अल अफ you कान्तिको सबैजना, you are doing such a wonderful excellent job. हामीले एकदमै सानो यो ग्रेटिट्युडको एउटा भावना मात्रै हो, तर हामीले हृदयबाट नै तपाईँहरूको ब्युटिफुल वर्क, एकदमै सेल्फलेस वर्क देखेर हामीले यो ग्रेटिट्युड आजको इभेन्टमा यो नर्सिङ एक्सलेन्स भनेर दिँदैछौँ। यो finally, again, I would like to thank everyone for joining us for this special event. अब हामी चाहिँ नि यो कान्तिसित पार्टनरसिप चाहिँ नि we will definitely do because we feel so encouraged by all the doctors and nursing staff for supporting their foundation and welcoming us in this place. So, and one more time, we really appreciate your invaluable service and तपाईँको सबैभन्दा निस्वार्थ सेवा, आफ्नो फ्यामिलीलाई पनि छोडेर तपाईँहरूले यस्तो काम गरिराख्नु भएकोमा। So thank you so much to everyone.